अम्मैले होइ अम्मैले राम्री पो भन्छन् जम्मैले, अम्मैले होइ अम्मैले राम्री पो भन्छन् जम्मैले, आमैले राम्री पो भन्छन् जम्मैले, होइ राम्री पो भन्छन् जम्मैले।
आमैले होइ आमैले नक्कल भन्छन् जम्मैले, आमैले होइ आमैले नक्कल भन्छन् जम्मैले, आमैले। दुईजनाको अब कसरी गर्ने के गर्ने त्यसपछि सहकार्य हुँदै गएको। मेरो साङ्गीतिक यात्रा भनेको अहिले औपचारिक रूपमा चाहिँ 2 वर्ष भयो होला। एकदमै छ, मलाई साथ सपोर्ट भएर नै मैले अहिले आएर पनि यो फिल्डमा लागेको हो कि।
लोकदोहोरी गाउने कलाकारले पनि सङ्गीतको औपचारिक ज्ञान लिनुपर्छ। यसर्थ म अब क्लासिकल म्युजिक सिकिरहेको छु होइन, लोकदोहोरी गाउन पनि सजिलो भइरहेछ। त्यस्तो हो, अब उहाँको भोइसको टेक्स्चर अनुसार हामीले बनाइदिने हो होइन। जस्तै अब म लोकगीत पनि बनाउँछु, लोकदोहोरी पनि बनाउँछु, सेलो पनि बनाउँछु। जस्तै अब लोकदोहोरी मात्रै गाउने मान्छेलाई त अब जस्तै लोक आधुनिक गीत त दिनु मिलेन होइन, उसले त न्याय दिनु पऱ्यो नि। मेरो कम्पोजिसन छ भने त्यो कम्पोजिसनलाई न्याय दिन सक्नु पऱ्यो। जो कसैको कम्पोजिसन छ भने।
हेलो, हाई, नमस्कार, अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। सदा चाहिँ आज पनि म प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमाझ प्रस्तुत भइसकेको छु। इन्टरभ्यू सेक्टरमा छु, आज म इन्टरभ्यू लिने क्रममा छु। त्यस्तो गायिका हुनुहुन्छ, पछिल्लो समय एकदम चर्चामा आउनुभएको छ, रेशमा बोम्जनजी हुनुहुन्छ र हामीसित गायक पनि हुनुहुन्छ योगेश लामाजी हुनुहुन्छ। उहाँहरूको कम्युनिकेसन अलिकति खतरा मिलेको छ। अहिले भर्खर भर्खरै उहाँहरूको तात्तातो गीत भन्नुपर्छ हामीले, आमैले हो भन्ने गीत चाहिँ बजारमा आइसकेको छ, रेस्पोन्स पनि राम्रो पाइरहनु भएको छ। यहीलाई मध्यनजर गर्दै, यसैलाई मध्यनजर गर्दै उहाँहरूलाई चाहिँ आज मैले मेरो स्टुडियोमा चाहिँ मेलोडी नेपाल स्टुडियोमा बोलाएको छु र उहाँहरूसँग साङ्गीतिक भलाकुसारी हामी गर्ने क्रममा छौँ। उहाँहरूका पहिलाका गीतहरू भन्नुपर्दा डम्फु र सेलो, यो सारो हेरेको माया च्याङ्बा, मैले क्यारुम्बो, जन्ती लिएर र यो कान्छीको र आमैले भन्ने गीत बजारमा चर्चामा छन् र अहिले यो आमैले भन्ने गीत चाहिँ अलिकति चर्चामा छ र त्यही आमैले गीतलाई चाहिँ हामी चर्चा परिचर्चा गर्नेछौँ आजको बसाइमा। आउनुहोस् रेशमा बोम्जनजी र योगेश लामा, गायक सङ्गीतकार योगेश लामालाई चाहिँ हाम्रो मेलोडी नेपाल टिभीमा स्वागत गरौँ। स्वागत छ तपाईँ दुवैजनालाई मेलोडी नेपाल टिभीमा।
नमस्ते र धन्यवाद भाइलाई।
Thank you so much. र यो संसारभरि छरिरहेका यो मेलोडी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी दुवैजनाको तर्फबाट धेरै धेरै नमस्कार अनि मिठो सम्झना।
नमस्ते फ्याफुल्ला।
जाडो जाडो छ, कुशल मङ्गल हुनुहुन्छ नि दुवैजना।
हजुर,
एकदम फाइन छु, गला पनि ठिकै छ, फर्ममै छ गला पनि होइन, राम्रै छु।
एकदमै कुशल मङ्गल।
पहिलाका गीतहरू जस्तो अब रेशमाजीतिरबाट जान चाहन्छु म, डम्फु र सेलो, यो सारो हेरेको च्याङ्बा होइन, के सारो, सरी, के सारो हेरेको च्याङ्बा, मैले क्यारुम्बो, जन्ती लिएर यो कान्छीको र पछिल्लो समय अहिले तत्कालको भन्नुपर्दा आमैले हो गीत बजारमा ल्याइसक्नु भएको छ।
हजुर, के साह्रो हेरेको च्याङ्बा। हजुर।
रेस्पोन्स पनि पछिल्लो समय हेर्दाखेरि राम्रै रेस्पोन्स पाइरहनु भएको छ र साथीहरूको प्रतिक्रिया पाउँदा कस्तो पाइरहनु भएको छ? मैले हेर्दा राम्रो छ, तपाईँले चाहिँ आफूले कस्तो पाउनु भएको छ?
मैले चाहिँ कस्तो पाएको छु भने अब डम्फु र सेलो चाहिँ मेरो पहिलो गीत होइन। यो गीतबाटै मैले अलिकति माया पाएको थिएँ सबै। अब हुन्छ नि हाम्रो मेन चाहिँ यो सेलो गीत भएकोले तामाङ कम्युनिटी भित्र चाहिँ अलिकति यो गीतले चिनाएको हो मलाई होइन। यो गीत पहिलो भएकोले सेलोबाट म सुरु गरेँ होइन सङ्गीत यात्रा। राम्रै पाइरहेको छु अहिलेसम्म। अब आफूभन्दा सिनियर दाईहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूले नै हेल्प गर्नुभएको छ होइन, र भाइ बहिनीहरूले पनि राम्रै छ भन्नुभएको छ अहिलेसम्म।
रेशमाजीको पछिल्लो समय सेन्टिमेन्टल सङ भन्दा अलिकति रोमान्टिक सङ नै बाहिर बजारमा म्याक्सिमम् आइरहेको हो। यो के सेन्टिमेन्टल गीत तपाईँले गाउन नचाहेको हो कि रोमान्टिक गीतमै अलिकति मार्केट बढी छ भनेर चाहिँ तपाईँ मार्केटतर्फ लाग्नुभएको हो?
हजुर, होइन यस्तो हो, हुन त अब मार्केटमा जस्तो डिमान्ड हुन्छ त्यो अनुसारको हामीले गाउनुपर्ने हुन्छ होइन, प्रस्तुत गर्नुपर्ने हुन्छ गीतहरू। अब सेन्टिमेन्टल पनि छ मेरो गीतहरू, तर भिडियो मात्रै नबनेको, अडियो चाहिँ छ।
अब म चाहिँ हाम्रो योगेश लामाजीतिर जान चाहन्छु, गायक सङ्गीतकार हुनुहुन्छ। यो अहिले भर्खर आएको आमैले योमा सङ्गीत तपाईँको छ।
हजुर, यो चाहिँ मेरो सङ्गीत छ अनि यसको लिरिसिस्ट चाहिँ हाम्रो प्रेमबल लामा, मेरो साथी हुनुहुन्छ उहाँ, अनि राम्रो शब्द लेख्नु भएको छ र त्यसै गरी यसको एरेन्जमेन्ट हाम्रो फणेन्द्र राईले गर्नुभएको छ र भिडियोमा चाहिँ हाम्रो सूर्य लामा जिग्मे मिडियाबाट हामीले यो ल्याएको छौँ है, यहाँले हेरिसक्नु भएको छ। र त्यसै गरी यसमा चाहिँ मोडल चाहिँ हाम्रो आरम्भा तामाङ भाइ हुनुहुन्छ, रोहनी लामा होइन, उहाँहरू सबैले सम्झिन चाहन्छौँ। एज अ होल सबैले गर्दाखेरि भिडियो राम्रो बनेर गीत राम्रो भएको छ।
रेशमा बम्जनजीसँग तपाईँको कोअर्डिनेट कसरी भयो यो गीतको लागि?
पहिला चाहिँ हामी एउटै संस्थामा आबद्ध थियौँ होइन, नेपाल तामाङ कलाकार सङ्घमा थियौँ र हामी त्यो तामाङ संस्थाबाट चाहिँ एउटा पिकनिकमा जाने सिलसिलामा भेट भयो। त्यसपछि हाम्रो फ्रेन्डसिप बढ्दै गयो र लोसारको लागि एउटा गीत गरौँ भन्ने हाम्रो योजना भयो, त्यही अनुरूप हामीले यो गीत गरेको।
भनेपछि यो गीतको समग्रमा रेस्पोन्स राम्रो पाउनु भएको छ।
अहिलेसम्म राम्रै छ। अब जो स्टेज प्रोग्रामहरूमा कन्सर्टहरूमा जाँदा पनि यो गीतको रेस्पोन्स होइन, अडियन्सले पनि राम्रो छ होइन, सपोर्ट पाइरहेछ।
अनि समग्रमा भन्नुपर्दा यो कुटुमा कुटु गीत चाहिँ कस्तो प्रकारको गीत हो यो तपाईँको पछिल्लो गीत चाहिँ?
यो गीत चाहिँ पछिल्लो भन्दा नि यो मेरो सुरुवातमा चिनाउने गीत हो यो मलाई होइन। यो गीत चाहिँ मैले लगभग 6 वर्ष अगाडितिर 68तिर नै रेकर्ड गरेको कि वरिष्ठ गायिका हाम्रो एकदम लिजेन्ड सिङ्गर इन्दिरा गोले गुरुङ दिदीको एल्बममा होइन, लोकदोहोरी गीत हो यो, अलिक फरक प्याटर्नको लोकदोहोरी छ यो।
यो आसाङकी छोरी हो, आसाङकी छोरीको बारेमा अलिकति बुझाइदिनुहोस्, किनभने म चाहिँ अलिकति बुझ्दिनँ यो तपाईँहरूको भाषा होइन। यो आसाङकी छोरी गीत तपाईँहरूको तामाङ सेलो समथिङ त्यस्तै केही होला, यो गीतको बारेमा के भनिदिनुहोस्?
सेलो
गीत सङ्गीतले साँच्चै भन्नुपर्दाखेरि लोकगीतले आफ्नो लोकजीवनलाई झल्काउँछ होइन, तामाङ सेलोले आफ्नो संस्कार संस्कृतिलाई झल्काउँछ। It means के हो भने आस्याङकी छोरी भन्नाले हाम्रो एउटा तामाङ संस्कारमा चलिएको एउटा रीतिरिवाजलाई त्यो गीतमा झल्काएको छ। यसको अर्थ के हो भन्दाखेरि जस्तै पहिला पहिला चाहिँ हाम्रो तामाङमा चाहिँ आफ्नो आस्याङकी छोरी भनेको मामाको छोरी होइन, हाम्रो हक लाग्ने चलन थियो है। अनि त्यही कुरालाई रिप्रेजेन्ट गरेर हामीले यो गीतमा चाहिँ प्रस्तुत गरेको छ होइन, भिडियो पनि त्यस्तै अनुसारको बनाएको छ। त्यही हो आस्याङकी छोरी भने मामाको छोरी।
यो कुरो अलिकति मलाई चाहिँ गम्भीर लाग्यो। जस्तो आसाङकी छोरी मामाको छोरीमा हक लाग्छ भन्ने कुराहरू गर्नुभयो होइन, मान्नु मामाको छोरीले मन पराएको छैन, अन्तै बोयफ्रेन्ड मन पराएको छ भने के हुन्छ फेरि त्यस्तो अवस्थामा?
त्यो चाहिँ त्यो गीतमा छ होइन, होइन त्यो चाहिँ अब
हजुर,
त्यो चलन त अलि हटिसक्यो तर।
अहिले त्यो चलन त हटिसक्यो, तर त्यो हाम्रो पहिला जुन चलन थियो होइन त्यही चलनलाई मात्रै हामीले रिप्रेजेन्ट गरेको हो। हुन त अब त्यो एनालाइसिस गऱ्यो भने त्यो गलत पनि हुनसक्छ, आस्याङकी छोरी मामाको छोरी भनेको एउटा ब्लड पनि हुनसक्छ होइन, तर त्यो चलनलाई हामीले हटाइसकेको छौँ होइन, र पनि त्यो संस्कार हाम्रो थियो है भनेर हामीले चाहिँ गीतमा रिप्रेजेन्ट गरेको मात्रै हो।
अहिले त्यो संस्कार छ कि छैन सर?
अहिले खासै छैन त्यस्तो।
खासै छैन। यदि दुवैजनाको मन मिल्यो भने हुन पनि सक्छ कि कसो छ?
त्यो चाहिँ अब पहिला चाहिँ यस्तो थियो, अब त्यो मिसअन्डरस्ट्यान्डिङ भएर पनि त्यस्तो भएको हुनसक्छ होइन। आमा र मामा भनेको एउटै रगत हो होइन, एउटै रगतमा चाहिँ त्यस्तो हुँदैन होइन, व्यवहारिक हुँदैन। तर त्यो त्यही हो, रीतिरिवाज त्यस्तो थियो, तर त्यो रीतिरिवाजले हामीले रिप्लेस गरिसकेको छौँ, अहिले छैन त्यो रीतिरिवाज, जस्ट हामीले रिप्रेजेन्ट गरेको मात्रै हो गीतमा।
म रेशमाजीतिर जान चाहन्छु।
हजुर।
यो आमैले बोलको गीत चाहिँ जस्तो उहाँले सङ्गीत गर्नुभयो, सङ्गीत गरिसके पछाडि गाउने अरूलाई नै गाउन दिने भन्नुभएको थियो कि होइन उहाँले सङ्गीत गरिसक्नु भएको छ उहाँकै भोकलमा चाहिँ हामी गर्छौँ भनेर पहिलेदेखिको कोअर्डिनेट गर्नुभएको थियो, के थियो?
कस्तो भने यो गीत उहाँले कम्पोज गर्नुभएको रहेछ होइन, अनि मलाई सुनाउनु भएको थियो रेशमा चाहिँ कस्तो लाग्यो तपाईँलाई भन्नुभएको थियो। अनि मैले सुने, मलाई एकदमै मन छोयो क्या, एकदम मन पऱ्यो होइन। टिपिकल बेसमा एकदमै राम्रो यो टाइपको गीत मैले गाएको पनि थिएन, त्यो भएर चाहिँ मलाई नि रहर लाग्यो। अनि त्यही भएर म गाउँछु भनेर चाहिँ भने। अनि दुईजनाको अब कसरी गर्ने के गर्ने त्यसपछि सहकार्य हुँदै गएको हो।
रेशमाजी, म अलिकति पछाडि जान चाहन्छु।
हजुर हजुर।
तपाईँको साङ्गीतिक यात्रा कति वर्षदेखि सुरुवात गर्नुभयो?
मेरो साङ्गीतिक यात्रा भनेको अहिले औपचारिक रूपमा चाहिँ 2 वर्ष भयो होला।
मतलब टु बी कन्टिन्युड र अलिकति राम्रो प्यासनको रूपमा लागेको 2 वर्ष भयो।
2 वर्ष भयो। अगाडि चाहिँ मैले गाउँथेँ तर अरूको ट्र्याकहरूमा गाउँथेँ, कपी गर्थेँ।
घर परिवारबाट तपाईँलाई म्युजिकल फिल्डको लागि साथ सपोर्ट कतिको छ?
एकदमै छ, मलाई साथ सपोर्ट भएर नै मैले अहिले आएर पनि यो फिल्डमा लागेको हो कि होइन। अब साथै साथ सपोर्टै नभएको भए त कसरी लाग्ने, गाह्रो हुन्थ्यो नि त मलाई। अहिले त धेरै गाह्रो छ होइन यो फिल्डमा, अब प्रतिस्पर्धा छ धेरै नै। अब अहिले म भर्खरै आएको छु, त्यो त अब साथ सपोर्ट भएर नै गाउन सक्छौ भनेर अब फ्यामिलीकै हौसलामा नै हो म आएको।
तर पनि यति छोटो समयमा पनि गीतहरू भकाभक तपाईँको आइरहेको छन् होइन, एउटा मिडियामा चर्चा परिचर्चा र सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइरहेको छ र महोत्सवतिर पनि व्यापक धाइरहनु भएको छ।
हजुर हजुर।
महोत्सववालाहरूले कसरी तपाईँलाई बजेटिङको निर्धारण गरिरहन्छन् त्यसको बारेमा केही जान्न सकिन्छ कि?
अब कस्तो हुन्छ नि, हाम्रो चाहिँ अहिले लोसार नजिक आइरहेछ होइन। लोसार आइसकेपछि चाहिँ हाम्रो तामाङ कलाकारहरूलाई चाहिँ बढी चान्स आइरहेको हुन्छ स्टेजको लागि।
त्यो भएर महोत्सवहरू पनि अब लोसारको कारणले पनि भइरहेछ, कति ठाउँमा त अब अरू नै महोत्सवहरू हुन्छ होइन। त्यसमा चाहिँ अब त्यस्तो मेरो रकमको निर्धारण चाहिँ म भन्दिनँ, म डिमान्ड पनि गर्दिनँ होइन। अब उहाँहरूले एउटा कलाकारलाई सम्मान गर्नुहुन्छ भने अब हाम्रो पनि दुःख हुन्छ होइन, मेहनत हुन्छ, अब पैसा खर्च नै भएको हुन्छ एउटा भिडियो निकाल्नलाई होइन। उहाँहरूले जति अब आफ्नो अनुसार हामीलाई चाहिँ अब दिनुहुन्छ त्यही हो, म यति उति चाहिँ भन्दिनँ।
भनिसके पछाडि म कलाकार हो, एउटा कलाकारलाई चाहिँ सम्मानको रूपमा तपाईँहरूले जे दिनुहुन्छ त्यो म एक्सेप्ट गर्छु भनेर चाहिँ त्यसरी कुरा गर्ने गर्नुभएको छ।
हजुर, हौसलाको रूपमा। हजुर।
अबको नेक्स्ट प्लानिङ जस्तो तपाईँको यो जति पनि गीत सुन्दाखेरि मलाई चाहिँ यो कान्छीको होइन, आम्मैले, जन्ती लिएर, यो जन्ती लिएर तपाईँले दिपक लिम्बूजीसँग गाउनुभएको छ होइन, एउटा नेपाली तारा होइन, एउटा राम्रो प्लेब्याक सिङ्गर दिपक लिम्बू।
हजुर। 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 हजुर।
दिपक लिम्बूजीसँग गाउँदाखेरि तपाईँलाई कति वर्षमा यो गीत चाहिँ तपाईँले बजारमा ल्याउनु भयो र दिपक लिम्बूसित एकैचोटि फेस गरेर गाउनु पर्दा तपाईँलाई गाह्रो पिरो कतिको के भएको थियो?
कस्तो भने म चाहिँ दिपक लिम्बूको एकदम फ्यान थिएँ होइन पहिला। अब उहाँहरू नेपाल तारामा आउँदादेखिको एकदमै मनपर्ने मलाई दिपक लिम्बूको स्वर, उहाँको चाहिँ एकदम गीतहरू सबै सुन्थेँ म। अनि मलाई कल्पना लाग्थ्यो कि कसरी उहाँसँग म गीत गाउन कुनै दिन डुएट गीत गाउन सक्छु कि सक्दिनँ होला भन्ने लाग्थ्यो कि पहिलादेखि। अनि पछि अब म म्युजिक फिल्डमा आएपछि चाहिँ अब एउटा गीत बनाएँ मैले मेरो एल्बमको लागि, प्रथम एल्बम। र यो जन्ती लिएर भन्ने गीतको चाहिँ सङ्गीत शब्द चाहिँ देवपुन चोचाङ्गी सरको छ, एकदम राम्रो लेख्नु भएको छ। उहाँबाट नै दिपक लिम्बूलाई सुट हुन्छ यो गीत भन्नुभएको थियो। अनि मलाई नै झन् एकदमै मनपर्ने गायक होइन, त्यही भएर यो गीत चाहिँ
भनिसक्यो यो एकदम आधुनिक मजाको आधुनिक गीत बनेको छ,
आधुनिक भन्दा नि
लोक आधुनिक।
लोक आधुनिक भन्न मिल्छ। राम्रो छ एकदमै, तर यसको भिडियो चाहिँ बनाउन सकेको छैन अहिले।
भनिसकेपछि अब बिस्तारै त्यसको म्युजिक भिडियो पनि आउला बजारमा।
हजुर, आउँछ।
अनि तपाईँको म्याक्सिमम् भनौँ न तपाईँका फ्यानहरूले, तपाईँलाई मन पराउने दर्शक श्रोताहरूले तपाईँको म्याक्सिमम् सेलो तामाङको बढी नै गीतहरू सुनिरहेको हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ अब तपाईँले आधुनिक तरिकाको चट्ट मिठो तरिकाको गीत दिने सुरसारमा हुनुहुन्छ।
हजुर। छ मेरो एउटा देव सरकै होइन शब्द सङ्गीत रहेको गीत छ। यो चाहिँ अब म चाँडै ल्याउँदैछु। यो चाहिँ अलिकति सेमी क्लासिकल बेसको छ।
म अब योगेश लामाजीतिर जान चाहन्छु। योगेश लामाजी, तपाईँ गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। तपाईँ आफैले सङ्गीत गरेको गीतहरू म्याक्सिमम् गाउनुहुन्छ कि अरूको सङ्गीतमा पनि गाइरहनु भएको छ, के छ?
प्रायः चाहिँ म आफैले सङ्गीत गर्छु, किनभने म एउटा म्युजिक स्टुडेन्ट पनि हो होइन, म आफै पनि कम्पोज गर्छु। गर्दाखेरि म सङ्गीत चाहिँ अरूको लिन प्रायः गरेर होइन, पाइहाल्यो भने पनि गाइहाल्छु।
पाएँ भने गाइहाल्छु, नत्र अरू ठिकै छ, म आफै सङ्गीत गर्न सक्छु, ममा त्यो खुबी छ, म आफ्नो सङ्गीतको गीत मजाले गाउँछु।
हजुर हजुर,
जे होस् एकदम राम्रो तपाईँको त्यो थिङलाई चाहिँ मैले स्यालुट गर्न चाहेँ।
thank you.
र अनि अलिकति तपाईँको पनि पछिल्लो समयतिर जान चाहन्छु, कति वर्षबाट म्युजिकलाई चाहिँ अलिकति तपाईँलाई डिपली तरिकाले तपाईँले म्युजिकलाई सोच्नु भएर लाग्नुभयो?
म स्पेसल्ली मेरो सानैदेखि सोख थियो होइन। म 62मा आफ्टर एसएलसी म ललित कला क्याम्पसमा पनि जोइन हुन गएँ। अनि त्यहाँ म बिरामी भएर त्यसलाई टु बी कन्टिन्यू गर्न सकिएन होइन। त्यसपछि म म्यानेजमेन्टतिर लागेँ। अनि त्यस पछाडि अब त्यो मेरो पढ्दै गएपछि अब मेरो पढाइ पुरा भएपछि म 68देखि चाहिँ औपचारिक हिसाबले होइन फेरि क्लास जोइन गरेँ होइन। इन्डियन एम्बेसीमा पनि म सिक्न गएँ। सिकेर अनि फेरि अब त्यही 68देखि नै त्यो कुटु कुटु गीत लिएर म बजारमा आएँ होइन। त्यस पछाडि तामाङ ठिटो ल्याएँ, आस्याङकी छोरी होइन, अहिले आमाइले लोकदोहोरी, तामाङ सेलो, आधुनिक गीत सबै गीतहरूलाई लिएर म आएको छु अहिले चाहिँ।
बजारमा एउटा चर्चा के चलिरहेको हुन्छ भने दोहोरी गीत गाउनेलाई आधुनिक गीत अप्ठ्यारो हुन्छ र आधुनिक गीत गाउनलाई अलिकति दोहोरी गीत गाउन सक्दैनन् भन्ने कुराहरू जुन कुराहरू चलिरहेको छ, तपाईँले त फेरि दोहोरी पनि गर्नुभएको छ, आधुनिक पनि गर्नुभएको छ, डिफ्रेन्ट चाहिँ के छ?
यस्तो छ, अब खास चाहिँ मान्छेले लोकगीत गाउनु, लोकदोहोरी गीत गाउने मान्छेले पनि हुनसक्छ उहाँहरूको चाहिँ एउटा टिपिकल भोइस हुन्छ होइन, त्यो गाउँदेखि नै जुन हुन्छ नि जन्मजात लिएर आएको भोइस हुन्छ, त्यो पनि एकदम राम्रो हो। तर त्यसैले माझ्ने एउटा सूत्र भनेको सङ्गीत सिक्नुपर्छ होइन। औपचारिक ज्ञान भयो भने दोहोरी गाउने मान्छेले पनि कमसे कम होइन, दोहोरी गाउने मान्छेले पनि यो स्केलबाट यो रेन्जबाट गाउन सक्छु भन्ने एउटा कन्फिडेन्स भयो भने that is good होइन। लोकदोहोरी गाउने कलाकारले पनि सङ्गीतको औपचारिक ज्ञान लिनुपर्छ। यसर्थ म अब क्लासिकल म्युजिक सिकिरहेको छु होइन, लोकदोहोरी गाउन पनि सजिलो भइरहेछ होइन, तामाङ सेलो गाउन पनि सजिलो भइरहेछ र सुगम सङ्गीतहरूतिर पनि हात हालिरहेको छु होइन। त्यो सङ्गीत सिक्नुपर्छ, सङ्गीत सिके पछाडि सबै खालको प्याटर्नको गीतहरूलाई न्याय दिन सकिन्छ जस्तो लाग्छ मलाई।
नेपालमा सङ्गीतकारको अलिकति विरोधाभास है, जति पनि सङ्गीतकारहरू हुनुहुन्छ, जस्तो सपोजको लागि तपाईँसँग चाहिँ कुनै एकजना भाइ आउनुभयो, सर मलाई तपाईँले सङ्गीत गरिदिनु पर्यो भनेर, र सङ्गीतकारहरूले अलिकति व्यवसाय मात्रै हेरिरहेको र जो चाहिँ प्रतिभा आइरहेको हुन्छ उसको आवाज कस्तो छ, उसको आवाजलाई कुन गीत सुट गर्छ, उसको आवाजमा कस्तो प्रकारको गीत सुट हुन्छ भन्ने नजानिकन नबुझिकन उनीहरूले पैसालाई मात्रै एउटा थ्रो बनाएर उनीहरूले गीत कम्पोज गरेर दिने एउटा जुन प्रवृत्ति बजारमा चलिरहेको छ, तपाईँ त्यस्तो सङ्गीतकारभित्र पर्नुहुन्छ कि पर्नुहुन्न?
यस्तो हो, अब उहाँको भोइसको टेक्स्चर अनुसार हामीले बनाइदिने हो होइन। जस्तै अब म लोकगीत पनि बनाउँछु, लोकदोहोरी पनि बनाउँछु, सेलो पनि बनाउँछु, आधुनिक पनि बनाउँछु होइन। लोकगीत गाउने मान्छेले होइन सेलो गाउन सक्दैन भने त्यसलाई न्याय दिलाउन सक्दैन भने उसलाई किन दिनु होइन। आधुनिक गीत गाउने मान्छेको भोइस हुन्छ नि एउटा स्विट, अब भोइसको टेक्स्चर कुन गीतमा मिल्छ होइन, त्यो अनुसार दिने हो। जस्तै अब लोकदोहोरी मात्रै गाउने मान्छेलाई त अब जस्तै लोक आधुनिक गीत त दिनु मिलेन होइन, उसले त न्याय दिनु पऱ्यो नि। मेरो कम्पोजिसन छ भने त्यो कम्पोजिसनलाई न्याय दिनु सक्नु पऱ्यो। जो कसैको कम्पोजिसन छ भने त्यो कम्पोजिसनलाई मार्नु भएन, त्यसलाई न्याय दिनु सक्ने छ भने त्यस्तै अनुसार दिनुपर्छ, भोइसको टेक्स्चर अनुसार दिनु पऱ्यो जस्तो लाग्छ।
सङ्गीतकारहरूलाई विभिन्न न्युजहरू पनि आइरहेको हुन्छ, आरोप पनि लगाइरहेको हुन्छ, अलिकति गायिकाहरूलाई शोषण गर्छन् भन्ने जुन कुराहरू बजारमा आइरहेको हुन्छ नि, यो कुरालाई तपाईँले कसरी हेर्ने गर्नु भएको छ?
त्यो गर्नु हुँदैन र गर्नु पनि हुँदैन होइन, त्यो गरेको चाहिँ नराम्रो हो। मलाई लाग्छ अब मभित्र त्यस्तो खालको चाहिँ अन्डरस्ट्यान्डिङ छैन होइन, म गर्दिनँ पनि। जस्तै अब रेशमाजी र मेरो सहकार्यमा पनि उहाँलाई म्याच भएर नै मैले त्यो गीत आमाइले हामीले गरेको हो होइन। यदि उहाँलाई जबरजस्ती मेरो आफ्नो पारिश्रमिक लिने हिसाबले मैले दिने हो भने उहाँले पनि मलाई राम्रो मान्छे सोच्दैन होइन। यो मान्छे सङ्गीतकार होइन, राम्रो सङ्गीतकार, राम्रो कम्पोज गरेर मात्र भएन होइन, राम्रो सङ्गीतकार मात्र भएर भएन, उहाँभित्र चाहिँ एउटा मानवीयता हुनु पऱ्यो, हरेक चिज हुनु पऱ्यो अनि त्यसपछि मात्रै ऊ गुड सङ्गीतकार हुन्छ, कम्पोजर हुन्छ। सबैको हेराइमा राम्रो हुनु पऱ्यो, त्यही भन्छु।
रेशमाजीतिर जान चाहन्छु, राम्री पनि हुनुहुन्छ, म्युजिकल फिल्डमा लगाइरहनु भएको छ, मैले यो सोध्नै पर्ने हुन्छ र हरेक गायिकाहरूलाई पनि सोध्छु, किनभने यो मेरो अधिकारको कुरा हो होइन।
हजुर। Thank you. हजुर।
विभिन्न गीतहरू गरिरहनु भएको छ, कुनै पनि सङ्गीतकारबाट कम्प्रोमाइजको विषयलाई लिएर उठान गरेको छ कि छैन तपाईँलाई?
हजुर। अहिलेसम्म जति नै मैले सङ्गीतकारहरूसँग हुन्छ नि सङ्गत गरेँ होइन, उहाँहरू चाहिँ मेरो एकदमै नजिकको र त्यस्तो टाइपको नराम्रो नेचरको चाहिँ कोही पनि भेटेको छैन मैले होइन।
भनेपछि गुड पर्सन भेट्नु भएको छ अहिलेसम्म।
एकदम गुड पर्सन, म गुरु मान्छु उहाँहरूलाई होइन, किनभने एउटा गायिकालाई सङ्गीतकारले हरेक कुरा सिकाउनु त्यो गुरु नै हो कि, त्यो भएर त्यस्तो टाइपकोमा गुरु के अरे सङ्गीतकारहरूसँग चाहिँ मेरो अहिलेसम्म चाहिँ सङ्गत भएको छैन।
जति जति सङ्गीतकारहरूसँग सङ्गत भएको छ, राम्रै व्यक्तिहरूसँग सङ्गत भएको छ, राम्रा राम्रा गीतहरू तपाईँ बजारमा ल्याइरहनु भएको छ।
हजुर, एकदमै गुड पर्सन। हजुर। हजुर।
अब यो आमैले होको विषयतिर जान चाहन्छु म।
हजुर।
यो भिडियोमा तपाईँहरूको लगानी कस कसको छ होइन, म त्यो विषयमा पनि सोध्न चाहन्छु। र भिडियो एटलिस्ट भिडियो राम्रो बनेको छ होइन, र यो भिडियो कसरी चाहिँ भिडियो गरौँ भन्ने चाहिँ तत्कालमा तपाईँहरू त्यो उसमा चाहिँ प्रसङ्गमा जानुभयो र भिडियो कसरी भयो त्यसको बारेमा
हजुर। कस्तो भने अब गीत मात्रै हामीले बनाएर हुँदैन होइन, त्यसलाई चाहिँ हामीले दर्शकमाझ श्रोताहरूमाझ पुर्याउनलाई त एउटा हामीलाई भिडियोकै माध्यम होइन। अहिले एकदमै युट्युबमा अब भिडियो नहालिकन कसैले सुन्दैन के गीत होइन, त्यो कारणले नै अब भिडियो बनाउँ भनेर हामी दुवैजनाको सहकार्य हो र हामी दुवैजनाको लगानी हो। हजुर।
दुवैजनाको मतलब 50-50% लगानी गर्नुभएको छ। जस भिडियोबाट तपाईँहरू चाहिँ सेटिस्फाई हुनुहुन्छ नि योगेशजी?
हजुर।
एकदम सेटिस्फाई छु। अब जुन हिसाबले हामीले लगानी गरेको छौँ, जुन हिसाबले एक्सपेक्टेसन गरेको थियौँ त्यो राम्रै भएको छ। अब दर्शक श्रोताहरूले पनि हुन्छ नि एउटा तामाङ सेलो भनेपछि बढी जस्तो तामाङ कम्युनिटीले हेर्छ होइन, गर्दाखेरि अब उहाँहरूको रेस्पोन्स पाउँदाखेरि खुसी नै लाग्छ, राम्रै छ, भ्युज पनि ठिकै गएको छ होइन, not a bad होइन, राम्रै तरिकाले गइरहेछ, खुसी नै छौँ हामी।
एकदम राम्रो छ रेस्पोन्स। भ्युवर्स ठिकै छ, तर हाम्रो बाहिर चाहिँ स्टेज प्रोग्रामहरूमा चाहिँ धेरैमा नाचिसक्नु भएको छ कि यो गीतमा चाहिँ, त्यो भएर खुसी लाग्छ।
म दुवैजनालाई सोध्न के चाहन्छु भने कुरो काटेर यो भ्युजकै बारेमा अलिकति सोध्नु पनि मन लाग्यो, भ्युजकै कुरा आयो र विभिन्न गीतहरू बजारमा आइसके पछाडि अलिकति पैसा तिरेर भ्युज बढाएर भन्छ नि, एउटा किनेर बुस्ट भन्ने जुन एउटा चलिरहेछ नि, त्यो बुस्ट गर्ने एउटा प्रवृत्ति चलिरहेको छ, गीतलाई चाहिँ
हजुर। हजुर।
रहेछ।
अलिकति हिट बनाउने होइन प्रवृत्ति चलिरहेको छ।
रहेछ।
तपाईँको नजरमा बुस्ट चाहिँ के हो योगेशजी?
खास चाहिँ त्यो बुस्ट अब मैले चाहिँ गरेको थिएन अहिलेसम्म होइन, चाहिँ अब त्यसको बारेमा एक्चुअल डिटेल्स मलाई थाहा छैन, तर ओरिजिनल हुन्छ नि जुन भ्युवर्सहरू हुन्छ नि, त्यो ओरिजिनल भ्युवर्स थोरै भए पनि that is a good होइन।
हजुर।
जस्तै 10 लाख गएको र 1 लाख गएकोमा धेरै फरक हुन्छ, किनभने उनीहरूले 1 लाखले चाहिँ एकदमै भित्री मनदेखि हेरेको छ भने that is a good होइन, उनीहरूले म्युजिक लभर हो भन्ने बुझिन्छ क्या। अनि बुस्ट गरेर 10 लाख गएको छ भने त्यो खासै म राम्रो मान्दिनँ त्यस्तो कुराहरूलाई चाहिँ।
होइन।
एकदम सही सही विचार।
अनि बुस्ट यस्तो छ कि बुस्ट भनेको होइन, अब हामीलाई पनि थाहा छैन त्यति साह्रो, तर भन्दा चाहिँ बुस्ट गर्ने भनेको चाहिँ हरेक अब फेसबुकको वालमा सबैको वालमा चाहिँ पुर्याउने काम भनेर भन्छ होइन।
तपाईँको विचार के छ
भनेको सुन्दा चाहिँ एक तरिकाले राम्रै हो जस्तो पनि लाग्छ होइन। कुनै पनि नयाँ प्रडक्ट निकाल्दाखेरि हामीले विज्ञापन गरिन्छ नि हरेक सामानको, त्यस्तै हो कि जस्तो लागेर नेगेटिभ पक्ष पनि छ, पोजिटिभ पनि है बुस्टको चाहिँ, तर डिटेलमा चाहिँ के हो भनेर चाहिँ थाहा छैन।
भनेपछि अझै डिटेलमा चाहिँ तपाईँ बुझ्न चाहनुहुन्छ, डिटेलमा चाहिँ बुझ भनेको के हो बुझ्न सकिरहेको छैन।
सबैले बुस्ट बुस्ट भन्छ नि त, अनि त्यो कारणले चाहिँ बुझ्न मन छ कि।
अब हामी अलिकति अन्तिम अन्तिमतर्फ छौँ।
हजुर
अब प्रोग्रामलाई बिट मार्ने बेला पनि भइसकेको छ।
हजुर।
जाँदा जाँदै मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दर्शक श्रोताबिनहरूलाई योगेशजी आफ्नो फ्यानहरूलाई चाहिँ तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ र दुई शब्दमा मात्र, थोरै शब्दमा वास्तविक सङ्गीत भनेको चाहिँ के हो त्यति भन्दै हामी चाहिँ बिदा हुन्छौँ।
सङ्गीत भनेको एउटा भावना पोख्ने एउटा माध्यम हो होइन। नेपाली गीत सङ्गीतले माया गर्नुहोस् होइन, सबै खालको विधाको गीत सङ्गीतले माया गरिदिनुहोस् र मेलोडी नेपालको पनि लाइक सब्सक्राइब गरिदिनु होला। र अर्को कुरा के भने अब हामीले भर्खर मात्रै निकालेको आमाले आमाले त्यो वान सेकेन्ड यहाँले हेरिदिनु होला, सेयर गरिदिनु होला होइन। जस्तो सुकै गीत सङ्गीतहरू आउँछ होइन बजारमा, त्यो अब नराम्रो गीत सङ्गीतलाई हेर्नु भएन होइन। जसले चाहिँ नेपाली संस्कृतिलाई चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ त्यो गीतहरूलाई माया गरिदिनु होला। र लास्टमा अन्त्यमा फेरि पनि यहाँहरूलाई आमाले आमाले हेरिदिनुको लागि अनुरोध गर्दै thank you so much Chiranjeevi sir होइन, मेलोडी नेपाल सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रेशमाजी, जाँदा जाँदै मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमाम नेपाली सङ्गीत प्रेमी महानुभावहरूमा र सङ्गीत भनेको के हो, तपाईँले बुझेको सङ्गीतको बारेमा केही भन्दै बिदा हुन चाहन्छु।
नमस्ते। होइन, सङ्गीत भनेको चाहिँ एउटा हुन्छ नि हाम्रो मनभित्र रहेको भावनाहरूलाई चाहिँ एउटा सुर र तालमा कटिबद्ध रूपले बाहिर निकाल्ने होइन, र अब दर्शक श्रोताको मन जित्नु पनि पर्यो होइन, त्यो टाइपको एउटा लयलाई चाहिँ म चाहिँ सङ्गीत भन्न बुझ्छु। र धेरै किसिमबाट सङ्गीतलाई चाहिँ हामीले परिभाषा दिन सक्छौँ होइन। र अनि अब आउने दिनहरूमा मैले अब सेलो गीतबाट सुरुवात गरेँ, अब आउने दिनहरूमा चाहिँ म अलिक अझै डिफ्रेन्ट किसिमको गीतहरू पनि निकाल्दैछु होइन। कस्तो लाग्छ सुझाव सल्लाह। र भर्खरै अहिले मेरो अब आमै लेखेपछि चाहिँ अब अर्को एउटा गीत मेरो रिलिज भएको छ भर्खरै होइन, 4-5 दिन भयो, माया गरिदिनु भएको छ। यसमा चाहिँ अब शब्द एकदमै मिठो लेख्नु भएको छ केशव विश्वकर्माजीले, म्युजिक भर्नु भएको छ हाम्रो पुष्कर सुनारजीले, रेकर्ड भएको थियो मेरो मेलोडी नेपालमै होइन। सबैको साथ सहयोगले राम्रो बनेको छ होइन, हेरिदिनु होला, कस्तो लाग्छ रेस्पोन्स दिनु होला। र लास्टमा चाहिँ अब त्यही हो होइन, सबैलाई अब धेरै धेरै माया भन्न चाहन्छु। लोसार आउँदैछ, अब लोसारको शुभकामना हजुर सम्पूर्णलाई, र हाम्रो नेपाल मेलोडी नेपाल टिमलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्णलाई नमस्ते, धेरै धेरै माया सम्झना भन्न चाहन्छु।
Thank you,
हजुरहरू पनि मेलोडी नेपाल टिभीमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हजुरको उज्जवल प्रगतिको कामना गर्न चाहन्छु।
thank you.
Thank you so much, love you all, bye.